भेडा च्याङ्रामै बोकाएर जाने?
हजुर, आधा भेडा चाङ्रामा आधा आफूले बोकेर जानुपर्छ। अब त्यति त भेडाले पनि बोक्दैन। कस्तो भनेपछि आमालाई 3 महिनामा छोडेर गएको हो।
3 महिनामा?
3 महिनामा छोडेर गएको। अनि उसको बुवाले अब के भनेपछि 3 महिनाबाट गाईको दुध दिएर पालेको। अब पनि उसको श्रीमतीको फोटो हेरेर कपडा पनि अझ ऊ बित्ने बेलासम्म थियो क्या बाकसमा, त्यसरी राखेको श्रीमती कपडा बुवाले त्यसरीसम्म कपडा राख्ने, कपडा हेर्ने, फोटो हेर्ने गरेर रुन्थ्यो नि उसको बुवा पनि।
ओहो, हर्षितको बुवाले? हो घर।
त्यो गर्नु।
ओके, ल हाम्रो हर्षित भण्डारी घर यो रहेछ, सायद हर्षित यतै होला सायद। ल यहाँ छ उहाँको घर। दाजु चाहिँ कता यार्सा खोज्न गइसक्यो?
दाजु खोज्न जानु।
दाजुको नाम अर्पण?
अरुण।
ए सरी, अर्पण अरुण, जहिले म कन्फ्युज हुन्छ क्या। भाइले यहाँ हलो जोत्न पनि थाल्नुभयो। ल ल, गुड मर्निङ सम्पूर्णमा, शुभ बिहानी। आज म तल्लो दुम्लिङमै बास बसेँ। हिजो खलङ्गाबाट आउँदाखेरि तुइन तरेर आउँदाखेरि लगभग 12:30 नै बज्यो। यता मोहन भाइ, कौशिला बहिनीहरूले मलाई बास दिनुभयो यहाँ माथि, होइन कौशिला बहिनी? ल, अनि अब उहाँहरू पनि यहाँ छलफल गरिराख्नु भएको छ। यता हाम्रो बहिनीको नाम जानकी बहिनी हुनुहुन्छ।
जानकी।
यता हाम्रो मेरो मिता रोहित भाइ होइन, यता हाम्रो भाइको नाम समीर हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अहिले छलफल के गर्दै हुनुहुन्छ, भोलि हिँड्ने कि पर्सि हिँड्ने? उहाँहरू पनि अब यार्साको लागि जानुपर्ने छ दुधवन। यो यसरी यहाँ भेडा च्याङ्राहरू भनौँ, यो के च्याङ्रा भेडा के हो बहिनी यो?
यसलाई भेडा भनिन्छ, हाम्रो भाषामा भेडै भनिन्छ।
भेडा। हजुर, यो सामानहरू बोकाएर जाँदै गरेको है यार्सा खोज्न।
अनि तर हजुर हजुर, यार्साको लागि जाँदै गरेको।
अब उहाँहरू पनि यसरी नै तयारी, तपाईँहरू पनि तयारी भएर जानुपर्ने।
हजुर, हामी पनि तयारीमा छौँ। अब कसरी तयारी हुने के हुने अब सोचिरहेको छौँ बिहानदेखि।
उठेदेखिको सोचेको अब 10 बज्ला जस्तो छ त सोच्दा सोच्दै।
अहिलेसम्म दसैँ बज्ला जस्तो छ। सोच्दा सोच्दै
बरु अहिलेसम्म तयारी गरेको धेरै काम हुन्थ्यो होला।
काम हुन्थ्यो हुन त। अब तयारी यसो गर्दा गर्दै अब यो 10 बज्ने जस्तो छ, अब के गरौँ भन्ने सोच्दैछु हिजो।
कहिले हिँड्ने तपाईँहरू?
अब भोलि हिँड्ने भन्ने हो र अब कस्तो हुन्छ अब त्यति फिक्सै छैन।
ए गएपछि अब 1-2 महिना उतै,
1-1.5 महिनासम्म, 2 महिनासम्म, 1-1.5 महिनासम्म हुन्छ।
1-1.5 महिना दुधवन दुध
अब अरू त 2 महिनासम्म बस्दैन, हामी अब 1-1.5 महिनामा आउनुपर्छ।
ए 1-1.5 महिना आउने। ओके, जाँदाखेरि सामानहरू सबै के भेडा च्याङ्रामै बोकाएर जाने?
हजुर, आधा भेडा चाङ्रामा आधा आफूले बोकेर जानुपर्छ। अब त्यति त भेडाले पनि बोक्दैन, आधा आफूले लगेर बोकेर जानुपर्छ।
हजुर।
आजबाट अब भारीहरू तयारी गरेर नास्ता बनाएर भोलि गएपछि भोलि बिहानै उठेर हिँड्नुपर्छ।
हजुर, मैले कौशिला बहिनीलाई विशेष धन्यवाद पनि दिनुपर्ने छ। तपाईँले गर्दाखेरि हाम्रो हर्षित बाबु होइन, हर्षित भण्डारी के त को बारेमा तपाईँले हो नि त सुरुमा मलाई इन्फर्मेसन दिनुभएको।
हर्षित भण्डारी।
अब उहाँलाई युकेको बाबु राई भन्ने दाइले अब ब्याचलर भनेको अब बी के भन्छ, ऊ के पढ्दैछ त्यो ब्याचलरसम्म पढाइदिने हुनुभएको छ।
हजुर,
अनि म पुरै भयो भने मास्टर पनि उहाँले पढाइदिनुहुन्छ राम्रो गर्दै गयो भने। त्यो हर्षितको बारेमा जानकारी दिनुभएको तपाईँले हो सुरुमा, धन्यवाद छ है तपाईँलाई।
धन्यवाद। मेरो पनि अब बच्चा उसको बुवा आमा कोही पनि छैन, अनि अब धेरै गरिब छ। अब उसले पनि राम्रो सोचेर पढोस् भन्ने म चाहन्छु र सफलताको कामना पनि गर्न चाहन्छु। अब यस्तो गाउँघरमा अब यसरी उसले यति दुःख पाएको छ, अब त्यहाँ गएर उसले बुझोस् सोचोस्, राम्रोसँग आफ्नो भविष्य उज्जवल होस् भन्ने चाहोस्। उसलाई शुभकामना र जो उसले उहाँलाई पढाइदिन्छु भन्नुभएको छ उहाँलाई पनि धेरै धेरै शुभकामना। अब अहिलेसम्म यति सानो बालकदेखि 3 महिनादेखि आमाले छोडेको, अहिलेसम्म अब कसैले खोज खबर नगरेर अब उहाँले गर्नुभयो माननीयज्यू आएर, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हामी वासीहरूको सबैको धन्यवाद, उहाँलाई धेरै धन्यवाद।
हजुर। बाबु दाई, ल उहाँको एउटा त्यो कस्तो भएछ भने हर्षित भाइले आमाको फोटो फेसबुकमा सेयर गरेको रहेछ। अनि मुख हेर्ने दिन धेरै धेरै आमालाई माया, अर्को जुनीमा पनि तपाईँकै छोरा भएर जन्मिन पाऊ भनेर। अनि त्यसले आमा त छ कि क्या हो भन्ने जस्तो मलाई पनि लाग्यो कि खास के हो?
त्यो यस्तो हो, कस्तो भनेपछि आमालाई 3 महिनामा छोडेर गएको हो।
3 महिनामा?
3 महिनामा छोडेर गएको। अनि उसको बुवाले अब के भनेपछि 3 महिनाबाट गाईको दुध दिएर पालेको। अब बच्चा हुर्किँदै गयो, अब यति ठुलो भइसकेपछि कसैलाई पनि त माया लाग्छ नि आफ्नो जन्मदिन आमा अब मरेको छैन, जिउँदो छ कहीँ भए पनि।
हो।
अनि उसले अब उसको आमा इन्डियामा बिहा गरेको छ कि के हो, जुन आमाको मुख हेर्ने दिन अब माया त लाग्ने भयो, आमाको मुख हेर्ने दिन अब फोटोबाट सेयर गर्यो होला, कहीँ आयो होला।
ए हजुर। ए ए
अब उसको त अब आफ्नो आमाको त उहाँ त अब दुईवटा बच्चा बच्ची छ, ऊ त आफ्नो घर व्यवहार त अलग्गै छ। अब यहाँको बच्चालाई खर्च पानी त्यस्तो खर्चहरू केही दिने गरेको त छैन।
ए
अब आमाको मुख हेर्ने दिन अब उनलाई पनि मनमा खिन्न लाग्यो होला।
हजुर।
अब जन्म दिने आमा बाबा त कहीँ पनि पाइँदैन नि त यो धरतीमा। अनि उसलाई त्यस्तो लागेर उसले हाल्न सकेको हुन्छ।
मतलब हामीले पनि, मैले पनि बुझ्दा चाहिँ अब आमा छैन नि, आमा बुवै छैन भनिराखेको। भरे फेसबुक मैले पनि यसो उसको हेर्दाखेरि त्यो देखेर ओहो होइन आमा त सँगै छ कि क्या हो जस्तो अनुभव भयो क्या, मतलब अनुभूति भयो मलाई पनि।
छैन छैन,
तर त्यो होइन रहेछ, पछि बुझ्दाखेरि होइन रहेछ, सानोमै छोडेको।
त्यस्तो होइन, सानोमा छोडेर गएको। अनि उसको बुवा पनि त अब ऊ श्रीमती पहिले जाँदा पनि त कति म बिहा गरेको 11-12 वर्ष भइसक्यो। त्यति बेला पनि उसको श्रीमतीको फोटो हेरेर कपडा पनि अझ ऊ बित्ने बेलासम्म थियो क्या बाकसमा, त्यसरी राखेको श्रीमती कपडा बुवाले त्यसरीसम्म कपडा राख्ने, कपडा हेर्ने, फोटो हेर्ने गरेर रुन्थ्यो नि उसको बुवा पनि।
ओहो, हर्षितको बुवाले
रुन त श्रीमती सम्झेर रुने।
श्रीमती सम्झेर त्यसरी।
अनि अब बुवा त्यति माया गर्थ्यो भने छोरालाई त अब जन्मदिने आमा माया लाग्थ्यो होला, त्यही भएर होला उसले त्यस्तो गरेको।
ओहो,
अनि आमा त छ, मरेको त छैन, छ, तर पहिले गएको छ।
पहिला गएको ऊ अर्को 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 श्रीमानतर्फ पनि दुईजना बच्चाहरू भइसक्यो।
पहिले गएको छ। दुईजना छोरा छ कि के हो सायद मेरो विचारमा, मैले सुनेअनुसार।
यता गाउँमा आएको छ कि छैन?
गाउँमा अब आजभोलि त धेरै भयो, मैले त त्यतिसम्म चिनेको त छैन, आउनु त भएको छैन।
छैन।
अब बजारमा तल आउनु भएको छ भनेपछि म अब उसको दिदीबहिनीहरूसँग भेट्नुको लागि आउनुहुन्छ त्यो बेग्लै कुरा हो, तर गाउँमा त त्यसरी आउनु भएको त छैन।
ओके। आउँदैन आउँदैन है। ऊ घर चाहिँ कुन हो हर्षितको?
त्यो वाला, त्यो सानो तिनको पटाले छाएको
एकछिन, तिनको बट्टाले छाएको भनेको कुन चाहिँ? यहाँ देखाइदिनु त, कुन चाहिँ?
यो वाला।
ए यो हो, यो
हजुर, दुईजना मान्छे उभिएको
उभिएको उतापट्टि। ए यो हो घर।
त्यो घर
ओके ल, हाम्रो हर्षित भण्डारी घर यो रहेछ। सायद हर्षित यतै होला सायद।
हर्षित सायद छ होला घरमा, म त हिजो मात्रै गएको।
हर्षित छ भने म त्यहाँ पनि गएर हर्षित सानोमा चाहिँ कस्तो थियो कौशिला बहिनी? तपाईँले पढाउनु पनि भएको होला होइन यता?
म आउने बेलामा त उसरी त लगभग ठुलै थियो र म पनि भर्खर भर्खर आएको, तर मैले देखे अनुसार यस्तो हात चुस्ने क्या यस्तो। अनि मैले सोध्ने हो ऊ यस्तो हात चुस्ने, अनि मैले सोध्ने हो किन यसरी हात चुसेको भन्दाखेरि अनि उसको बुवाले भन्थ्यो कि सानोमा छोडेको यस्तो यस्तो भनेर रुने गर्नुहुन्थ्यो।
ए ए
हात यसरी चुस्ने क्या, यसरी चुसिराख्ने क्या, यो दुध यसो गरिराख्ने हो क्या,
ए आमाको अब दुध चुस्न पाएन उसले होइन त्यो?
त्यस्तो गर्ने हो। यस्तो उसको 3 महिनामा यसो यसो गरेर यसो गरेर चुसिरहन्थ्यो के।
3 महिनामै छोडेको है? चुसिरहने। ए
अनि त्यसपछि मैले उसको कहानी बुझ्ने बेलामा उसको बुवासँग सोद्धा बुझ्दाखेरि अब गाउँमा बसिराख्दा बुझ्दाखेरि अनि उसको धेरै थियो। अनि मैले पहिला पनि कुरा राख्ने सोचेको थिएँ, पछि त्यस्तै बिर्सेँ। अनि एक दिन ठ्याक्क कुरा आयो हजुरसँग भनेको।
त्यो तपाईँले फोन गर्दा मलाई पनि याद छ, एकजना बच्चा 5000 रुपियाँ चाहिँ एक्जाम फी तिर्न नपाएर एक्जामै नदिन नपाउला कि जस्तो छ भन्नुभएको थियो तपाईँले।
ओ हजुर हजुर, उसकै कुरा हो, हर्षीकै कुरा हो।
ए
उसले के रहेछ भनेपछि 11मा 5000 दिनुपर्ने रहेछ। ए 5000 नभएर उसको पेपर रोकिने जस्तो भएर रहेछ। पछि कसैले सहयोग गर्नु भएको रहेछ उहाँलाई, कसैले सहयोग गरेर उसलाई, अनि उसले पेपर 11को पेपर दिँदैछ सायद त सकियो होला अहिलेसम्म त।
अब हामीले चाहिँ अस्ति उसको बाँकी होइन 11को जे जति थियो अनि 12को कम्प्लिट सबै नै हामीले तिरिदिएका छौँ। अनि 28,850 जस्तो लाग्छ मलाई स्कुलमा गएर। त्यस पछाडि कोठा भाडा जति छ 20 महिनाको 2500को दरले चाहिँ धेरै नै हुन्थ्यो। 25 को दरले हामीले गएर कुरा गर्दाखेरि घर मालिकले 2000को दरले मात्रै लिनुभयो। अनि 20 दुनी 40,000 हामीले तिर्दिएका छौँ ल घर भाडा पनि।
ठिक छ, त्यसको लागि धन्यवाद। जसले उहाँलाई सहयोग गर्नुभयो उसको लागि पनि धन्यवाद उहाँलाई पनि।
बाबु राई दाइ। हजुर।
अनि जो अब तपाईँले यसरी सामाजिक सञ्जालमा यहाँ टाढा टाढा देश विदेशमा पुऱ्याउनु हजुरलाई नि धेरै धेरै धन्यवाद। र जसले उहाँलाई सहयोग गर्नुभएको छ उहाँलाई त झनै हृदयदेखि धन्यवाद। म पनि धन्यवाद चाहन्छु, किनकि अब हामीले चाहेर पनि सहयोग गऱ्यौँ भने हामी पनि त्यस्तै स्थितिका छौँ। अब सानोतिनो सहयोग त हुन्छ, तर यसरी टाढा टाढा लगेर पढाउन सकिएको थिएन। तर ऊ पढ्ने खालकै बच्चा हो, उसले पनि सोचोस्। सबै सम्पूर्ण दर्शक महानुभावहरू अनि हजुरलाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अब यसमा फेरि जोड्नै पर्ने कुरा के हुन्छ भने यदि हर्क साम्पाङको यो अभियान होइन, उहाँले यो झोलुङ्गे पुल निर्माण अभियानको सुरुवात गर्छु दुम्लिङमा भनेर हामी अनि नै हामी आयौँ होइन, त्यो अभियानको पनि ठुलो हात छ फेरि यहाँ उहाँको ठुलो हात छ।
हजुर हजुर हो, हजुर हो। अब उहाँ माननीयज्यू नआएको भइदिएको भएपछि अब यति साल भइसक्यो, अब ऊ त 11मा गइसक्यो। अब म आउने बेला त अब यस्तै 2-4मा पढ्ने बच्चा अहिले 11 सालसम्म कसैले चासो देखाएको थिएन। अब उहाँले अब यतिसम्म गर्नुहुन्छ, अब उहाँ नआउनु भएको भए त यो पनि हुने थिएन पहिले बार। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उसको कार्यकालको सफलता उहाँको।
अब माननीयज्यू आएर अब यतिसम्म गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पनि उज्जवल भविष्यको कामना गर्छु, सफलताको। अब यसरी नै आउँदा दिनहरूमा पनि उहाँ यहाँसम्म आएर अझ पनि पुलको कुरा राख्नु होला भन्ने धेरै हामीलाई आशा छ, आशा बोकेका छौँ। यहाँको वासीहरू पनि उहाँको प्रतीक्षामै छौँ,
हजुर, अझै पनि हजुर, पक्कै पनि।
अझै पनि छौँ उहाँको प्रतीक्षामै।
ल है साथीहरू, अहिले तल्लो दुम्लिङमा छु म। आउनु त हिजै आएको, बिहानदेखि यता भिडियो अपलोड गर्न, भिडियो केही खिच्नु थियो होइन, अनि एडिटिङ गर्नु थियो, त्यसले गर्दाखेरि दिन मेरो आज यही नै बित्यो, 4G डाँडामै बित्यो। यहाँ हाम्रो हर्षित भाइ होइन त, नमस्कार। ल हर्षित भण्डारी भाइ, उहाँको बारेमा त तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू देखि नै राख्नु भएको छ है। अहिले गाउँ आउनु भएको छ होइन त?
हजुर।
उसको बिरालेको फेरि आधा
तपाईँको घर
घर यहीँ छ।
येलो हो नि।
यो हो। ल यहाँ छ उहाँको घर। दाजु चाहिँ कता यार्सा खोज्न गइसक्यो?
दाजुभाइ सक्नु
दाजुको नाम अर्पण, ए सरी अर्पण अरुण, जहिले म कन्फ्युज हुन्छ क्या।
अरुण
अरुण, उहाँको दुईजना दाजुभाइ मात्रै हुन् होइन, दाइ चाहिँ अरुण यार्सा खोज्न गइसक्नु भएको छ होइन।
दाइ। अँ।
तिमी अरू के छ, 11को त एक्जाम अब कहिले हो?
मङ्सिर, मङ्सिर होइन, वैशाख जेठको 14 गतेतिर छ।
जेठ
जेठ 14देखि?
हजुर।
ओके, जेठ 14देखि एक्जाम छ। अहिले बिदा हो?
अहिले बिदा हो।
बिदा भएर आउनुभएको। ए यहाँ के काम चाहिँ के
हल्का काम पनि छ। काम ए
हलो जोत्ने?
हजुर।
हलो जोत्ने काम छ।
ए राम्रो काम हो नि यो त, गरी खानुपर्छ। यो तपाईँहरूकै खेत होइन त?
हजुर।
के रोप्ने अब यहाँ?
मकै।
मकै छर्ने। ए ल, जोतिन्छ नि आफू पनि।
अँ।
ल अनि उहाँ अहिले जोत्दै गर्नुहुने चाहिँ को हो?
मामा मामा।
ए मामा। ल ओके छ त, ल खुसी लाग्यो। अनि अरू सबै ठिकै छ नि? हर्षित भाइको गाउँ चाहिँ यही है त, तल्लो दुम्लिङ। हुन त तल्लो अहिले दुम्लिङको बारेमा त सबलाई थाहा भइसकेको छ होइन। यो ठ्याक्कै हर्षितको घर यहाँ। यो दुइटै हो?
हजुर। उतापट्टि घर, यो किचन।
ए यतापट्टि चाहिँ किचन। ओके ल, यतापट्टि किचन रहेछ घर यहाँ। दाजुभाइ यहीँ बस्नुहुन्छ होइन त? ल ओके, यसरी यहाँ अहिले उहाँको मामाले जोतिँदै हुनुहुन्छ। भाइलाई नआएर हो मामाले सघाएको?
आउँछ हल्का, अहिले रेस्टमा छु म।
ए रेस्ट गरेको। ल मकै छर्ने बेला भयो। पानी है हिजोदेखि कन्टिन्यू परिरहेछ।
पानी अहिले नपरेर अनि अहिले भर्खर अहिले ल्याएको।
अनि अब के छ पछि दाइलाई सघाउन जाने हो फेरि टिप्न?
खै जाने भनेर हो र अब उहाँ ड्याडीले नजाऊ भन्दैछ।
उता बाबु दाइले नजानु भनिराख्नु भएको छ होइन।
हजुर।
ल बाबु दाइ, अहिले हर्षित भाइ यहाँनिर यसरी मकै छर्नको लागि आउनु भएको छ है त गाउँमा, आज भेट भयो। ल ओके, ल यही त हो हाम्रो नेपाल त यस्तै त हो, कृषि प्रधान देश, ग्रामीण परिवेश होइन।
नेपालको सबै काम यही हो।
अनि उत्पादन यसो नगरिकन कहाँ खान पाइन्छ त होइन?
हजुर।
हजुर चाहिँ कता हो हजुरको घर?
मेरो घर उता माथि।
छिमेकी यहाँ के आफन्त केही पर्नुहुन्छ?
हजुर। दाइको छोरा भाइ।
ए दाईको छोरा। ए हजुर चाहिँ फुपू, तपाईँ फुपू पर्नु उहाँको।
हजुर हजुर।
ए ओके, कस्तो थिए दुईजना सानोमा?
सानोमा त सानै थियो र सानै थियो।
हजुर सानो त सानै थियो नि सानोमा होइन, स्वभावहरू हुन्छ नि, बानी व्यवहार
हजुर। बानी व्यवहार त राम्रै छ।
राम्रै छ।
हजुर।
हो
सानैदेखि पनि राम्रै थियो, अहिले पनि व्यवहार चाहिँ राम्रै छ।
राम्रो छ। हो केटो पढ्छ नि?
हजुर। हजुर पढ्छ।
हो अस्ति हामीले उहाँलाई अब भनौँ न अब ब्याचलर भयो भने डिग्री पनि पढाइदिनुहुन्छ क्या, एकजना बाबु राईले सपोर्ट गर्नुभएको छ है।
हजुर। भनिरहेको थियो हिजो अस्ति, अनि मैले भने ठिकै हो भने हो।
हजुर।
अब पीडित मान्छे अब भएपछि ठिकै हो।
के भन्न चाहनुहुन्छ त उसलाई, अनि सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर। राम्रो पढेपछि अनि उसको भविष्य बनाएपछि खुसी लाग्छ हामीलाई पनि, त्यही हो।
हजुर। राम्रो पढोस् होइन।
हजुर। त्यही भनेर हो।
ल उहाँ फुपू हुनुहुँदो रहेछ। तपाईँ चाहिँ? ए तपाईँ पनि फुपू नै? ओके ल, भदैले राम्रै गर्छ नि?
राम्रै गर्छ,
भदै कस्तो लाग्छ क्या तपाईँलाई ऊ चाहिँ?
धेरै राम्रो।
जस मेहनती छ,
हजुर
बुझकी छ।
हजुर।
ल उहाँ पनि फुपू हुनुहुँदो रहेछ। ओके ल,
यस्तो यो पानी पानी पर्ला छ, त्यही भएर गएन।
यार्सामा, नत्र भने आजै जाने हो?
हजुर।
ए, सबै तयारी गरिसक्नुभयो?
हजुर, भोलि जाने।
भोलि जाने।
हजुर, अब पानी परेपछि त के जाउँ, अनि पानी नपरेपछि भोलि जाने।
ओके यार, भोलि जाने।
हजुर
ओके, ल ल, हाम्रो हर्षित भाइले यहाँ हलो जोत्न पनि थाल्नुभयो। ल,
हजुर।
पहिलेदेखि नै दाजुभाइ होइन, अब बुवा बित्नुभएको कति केही वर्ष भयो।
केही वर्ष, एक वर्षका ल्याम पनि भएको छैन।
अनि जस गरिखाने त छ नि केटाहरू?
घरि अगाडि त थिएन र सानै थियो।
हजुर।
अनि आजभोलि अलि जो ठुलो भएर अब आफ्नै हात खुट्टा चलाएर खान सक्ने जति भएको छ।
हजुर। अब तपाईँहरू के सघाइदिन आउनुभएको?
नै आधा हाम्रो हो, आधा चाहिँ त्यही भएर।
ए
अनि
ए, सिमाना चाहिँ कहाँसम्म हो यो?
हजुर, उता ढुङ्गा छ नि, त्यति।
ए, यो ढुङ्गा कुन चाहिँ ढुङ्गा भन्नु त?
यता छ नि दाइ ढुङ्गा, कालो यो यसमा यो।
यो कालो ढुङ्गा? यो यहाँ हेर्नु त, यो।
हजुर हजुर।
ए, यहाँदेखि उता चाहिँ जोत्दै गरेकोतिर हर्षितहरूको, यो उकालोतिर चाहिँ तपाईँहरूको।
हजुर। अनि हजुर,
ओके,
मेरो आफ्नै भाइ।
बजारमा पढ्दैछ, सानो छ।
हजुर, सानो छ, 5मा पढ्छ।
हजुर।
अनि त्यही भएर
हर्षितलाई बोलाउनु भएको यहाँ
बोलाउनु हो, खेत जोत्नलाई।
ओके।
हजुर,
ए,
त्यस्तै छ।
छोरी मान्छेहरूले खेत जोत्दैनन् यहाँ?
यहाँ त नत्र जोत्ने भए त हामी जोतिहाल्थ्यो र।
यो यहाँको चलन हो यो?
अब चलन, यहाँको चलनमा चाहिँ जोत्दैन।
ए, के हुन्छ छोरी मान्छेले जोत्दा के हुन्छ?
खोइ अगाडि पुर्खा जमानादेखि खोइ केटा मान्छेले मात्र जोत्ने, केटी मान्छेले चाहिँ जोत्न चाहिँ नमिल्ने, त्यही भएर हो।
अनि घाँस चाहिँ फेरि केटा मान्छेले नकाट्ने?
नाइ नै काट्छ।
काट्छ।
हजुर, यो मात्र खेत मात्र जो केटी मान्छेले जोत्दैन, अरू केटा मान्छे त सबै काम गर्न, जति काम गर्न सकिन्छ त्यति काम गर्छ।
ए, मैले अस्ति आउँदाखेरि कहाँनिर चाहिँ हो घाँस त्यो जुन हुन्छ नि, त्यो चाहिँ छोरी मान्छेले मात्रै बोक्ने काट्ने भन्ने मैले सुनेँ क्या कतातिर चाहिँ।
हजुर। ए छैन छैन, यहाँ त छैन, त्यसो छैन।
यहाँ चाहिँ त्यसो छैन। ओके।
अनि मेरो पनि मेरो भा हो, अनि मामाजी बितेर मेरो माइजू मात्र छ। अनि त्यही भएर मेरो भाइ चाहिँ सानो छ, बहिनीहरू त ठुलो ठुलो छ, एउटा 9मा पढ्छ अनि भाइ चाहिँ 5मा पढ्छ।
हजुर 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 हजुर।
अनि त्यही भएर अनि यो भाइ ठुलो भएको छ त, अनि त्यही भएर हलो जोत्नलाई आऊ भनेर अनि बोलाएको।
ए, तपाईँहरूले आफैले जोतिदिँदा के हुन्थ्यो?
अब कहिले जोत्या छैन, अनि अगाडिदेखि अब चलनै त्यस्तो छैन, केटी मान्छेले जोत्न चलनै नभएर।
छैन। अब त्यही त है।
हजुर
पूर्वतिर पनि हाम्रोतिर पनि पहिले त्यस्तो थियो अरे, तर पछि त सबैले जोत्छ।
हजुर। आजभोलि त सबै केटी केटा मान्छेले पनि जोत्छ नि त्यहाँ तराईतिर त। यहाँ
तपाईँहरूले पनि आँट गर्नु पर्ने भयो।
हजुर। अब खै के भन्छ, यहाँ त त्यस्तो गर्दैन र अहिलेसम्म कसैले गरेको छैन। अनि
ए ल, अब यो क्रान्ति गर्नु पर्यो, विद्रोह गर्नु पर्यो भनेको यो त राम्रै कामको लागि हुन्छ नि त होइन?
हजुर हजुर।
अब विद्रोह भन्नाले फेरि मान्छेलाई कुट्नुपर्छ होइन, अथवा चाहिँ आगो लाउनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने होइन।
होइन,
तर के भने उत्पादनको लागि यो त गरिखाने मेलो हो।
उत्पादन त्यही हो।
ल
कहिलेकाहीँ त खेत जोत्न मान्छे नपाएपछि आफैले जोत्न जस्तै हुन्छ र मन।
हो।
अब के गर्ने, अब अगाडिको जमानादेखि अब जोतेको छैन, अनि के जोतौँ भनेर अनि खेत पनि यति ठुलो ठुलो, अनि आफूले हातले पनि खन्न चाहिँ नसक्ने, त्यस्तै छ समस्या।
तर कसैले यो तपाईँको समस्या तपाईँले जुन फिल गर्नुभएको छ, यो अरूले पनि त्यही सोचिरह होला, तर सुरुवात कसले गर्ने भन्ने हुन्छ नि।
हजुर, गर्ने। हजुर, त्योमा चाहिँ अब कसैले गरेको छैन त। अब
ल, यहाँको चलन चाहिँ यस्तो रहेछ त साथीहरू। अब छोरी मान्छेले अहिलेसम्म यो दुम्लिङमा मात्रै हो हलो नजोतेको?
यहाँ माल त्यहाँ सुनसरा होइन, यहाँ छ नि दार्चुलाभन्दा माथिको सब ब्यास गाउँ सबै त्यही हो।
ब्यास गाउँपालिका, ब्यासमा
यो धारचुलाभन्दा माथि सबै त्यही हो।
खलङ्गाभन्दा मास्तिरको
माथितिर सबै खलङ्गा जति धारचुला छ नि हाम्रो यहाँको सदरमुकाम हो त्यो नि, त्यहाँ सबै हो, यहाँ यस्तै हो।
सदरमुकाम। ए
केटी मान्छेले नजोत्ने, केटा मान्छेले मात्र जोत्ने।
ओके, ल।
हजुर, यहाँ मात्र होइन र सबै त्यही हो।
सबैतिर त्यही गर्छन् है।
हजुर।
अनि छोरा मान्छे भेट्दै भेटेन, यसरी काम गरिदिने जोत्ने मान्छे भेट्दै नभेट्दा चाहिँ
हातले खन्ने।
हातले खन्ने।
हजुर।
तर हलो चाहिँ नजोत्ने हो। ए,
हलो चाहिँ जोत्न चाहिँ नमिल्ने, बरु हातले खान्यो भने खान सकिने।
नमिल्ने। ओके, ल यस्तो चलन रहेछ। अब यसलाई चलनलाई राम्रो मान्ने कि नराम्रो मान्ने?
मान्ने।
होइन, उहिलेदेखि चलिआएको चलन, तर परिस्थितिले कहिलेकाहीँ अब हलो जोत्न बाध्य बनाउला, अथवा पछिल्लो समय त ट्र्याक्टरहरू पनि आएको छ।
चलन। हजुर। अच्छा।
ट्र्याक्टर चाहिँ के गर्ने, चलाउने कि नचलाउने?
खोइ
ओके, ल यस्तो छ है त।
अब त्यो चाहिँ थाहा भएन अब।
हजुर। ए, पर्फेक्ट रहेछ नि त हाम्रो हर्षित भाइ त।
लिएर।
ल गुड।